बिचरा त्यति सोझी र इमान्दार भुन्टीमाथि कसले के गर्यो होला त? आखिर भुन्टी यतिन्जेलसम्म पनि नभेटिनु र भुन्टी यहाँ छिन् भन्ने कुरा टुङ्गो पत्तो नलाग्नु र मिडियामा सम्म पनि आउनु भनेपछि भुन्टी निकै ठुलो समस्यामा परेकी हुन सक्छ। त्यही भएर अब सुकुमायाले देखिसकेकी छिन् त्यो यथार्थ न्युजहरू र अब सुकुमाया कतै भुन्टीलाई खोज्दै पुग्ने छिन् सहर र सहर पुगिसकेपछि भुन्टीलाई भेट्ने मात्र होइन, भुन्टीलाई यो अवस्थामा पुर्याउने र यातना दिनेहरूको अन्त्य भने पक्कै हुनेछ। किनकि सुकुमायामा कतिसम्म पावर छ भन्ने कुरा यिनीहरूले कहिले पनि बुझ्न सक्ने छैनन् र बुझ्दैनन् पनि। किनकि सुकुमायाले भुन्टी अर्थात् आफ्नी मितिनी भुन्टीलाई यति सपोर्ट गरिरहेकी हुन्छन् कि जुन कुरा उनीहरूले सम्झिन पनि सक्दैनन्। जो जसरी भुन्टीलाई यो अवस्थामा पुर्याएका छन् अर्थात् जसरी भुन्टीलाई दुःख दिएका छन् त्यसरी नै उनीहरूको दुःख पाउने पालो पक्का पनि सुकुमायाले बनाउने छिन् र सुकुमायाले भुन्टीलाई न्याय दिलाएर उनीहरूलाई सजाय पक्का पनि दिलाउने छिन्। र भुन्टीलाई कसले अपहरण गर्यो या भुन्टी आफै लापत्ता भएकी हुन् अर्थात् बेपत्ता भएकी हुन् त्यो भने पत्ता लागिसकेको छैन। तर अब सुकुमायाले भने नालीबेली खोज्ने र यथार्थ पत्ता लगाउने र केही समयमा भुन्टीलाई उपलब्ध गराउने र वास्तविकता बुझ्ने र भूपेन्द्रका परिवारलाई कस्तो खालको मुद्दा हाल्नुपर्छ त्यस्तै खालको मुद्दा हाल्ने तयारीमा छिन्। र सारा सम्पत्ति र श्रीमान छोड्नुपर्ने भुन्टीले पहिल्यै स्वीकारिसकेकी छिन्। उनीहरूको सम्पत्ति पनि मलाई चाहिँदैन र उनीहरूको साथ पनि भनेर भुन्टीले पहिल्यै निर्णय गरिसकेकी हुन्। तर अब सुकुमायाले त्यति सजिलै भने यिनीहरूलाई छोड्दिनन्, किनकि आधा सम्पत्ति नलिन्जेलसम्म यिनीहरूलाई छोड्नु हुँदैन। यिनीहरूलाई जति छोड्यो त्यति नै यिनीहरूले बदमास गर्दै जानेछन् र यिनीहरूलाई बदमास गर्न नदिनका लागि भए पनि हामीले केही न केही यिनीहरूबाट एकदम महँगो र किम्ती चिज लिनुपर्छ। त्यस पछाडि मितिनीज्यूलाई कतिसम्म माया गर्छन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र अब हेर्दै जानुहोस् भन्दै भुन्टीलाई सुकुमायाले न्यायका साथसाथै सान्त्वना दिइरहेकी हुन्छन्। हुन पनि हो, भुन्टी गरिबकी छोरी, भुन्टीसँग केही छैन भनेर नै यिनीहरूले बारम्बार हेपिरहेका हुन्। तर अब भुन्टीले आफ्नो श्रीमानको आधा सम्पत्ति आफ्नो नाममा पारिसकेपछि कसरी यिनीहरूले भुन्टीलाई पराई सम्झिन्छन् त्यो हेर्न बाँकी रहनेछ। र उता भूमिकालाई जबरजस्ती माइती घरबाट आफ्नो घरतर्फ लिएर गइसकेका छन्। तर यथार्थ कुरा थाहा पाइसके भूमिका कतिसम्म झुट्टी र कतिसम्म बेमानी छिन् भन्ने कुरा उसको श्रीमानले। तर अब घर पुगिसकेपछि आमा र बाप बहिनीले दिदीले के के गर्ने हुन् उसलाई त्यो भने निकै कठिन र अप्ठ्यारो परिस्थितिमा छ। तर भूमिका घर जान मानिरहेकी थिएनन् र अब छोड्ने जस्तो कुरा गरिरहेकी थिए। तर अस्ट्रेलिया जाने हो, तिमी कति मलाई माया गर्छौ भनेर बुझ्न मात्र खोजेको हो भनेपछि फुरुक्क भएर बाटो लागेकी छिन्। तर यसको परिणाम कस्तो हुनेछ त्यो हेर्न बाँकी नै छ। र अब भुन्टी कहाँ भेटिएलिन् त? के साँच्चीकै भुन्टीलाई कसले अपहरण गर्यो त? र भुन्टी कहाँ छिन् त?